Town.
स्वागत छ दर्शकहरू टक अफ the टाउनको आजको यो श्रृङ्खलामा। टक अफ the टाउनमा हामी सुरक्षित र व्यवस्थित सहर निर्माणको बहस क्रमिक रूपमा जोडिरहेका छौँ र आजको श्रृङ्खलामा हामी आगलागी र यसबाट सहरलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषय मूलत उठान गर्दैछौँ। आगलागीले वनजङ्गल गाउँ समाज मात्र होइन, सहरलाई पनि छोडेको छैन। पछिल्लो उदाहरण काठमाडौँको यो दमाई टोलमा जुन आगलागी भयो र 3 जनाको मृत्यु भएको छ, यसबाट प्रष्ट हुन्छ हाम्रा सहरहरू कति आगलागीका दृष्टिले जोखिममा छन् भनेर। र केही समय अगाडि मात्र सप्तरीमा भएको आगलागीबाट 108 घर जलेर नष्ट भएका छन्, लाखौंको धनमाल नष्ट भएको छ, भौतिक क्षति, आर्थिक क्षति मुलुकले बेहोरिरहेको छ आगलागीबाट। किन हामीले आगलागीको पूर्व तयारी यसबाट बच्न हामीले गर्न सकिरहेका छैनौँ? किन आगलागी नियन्त्रणका हाम्रा प्रयासहरूमा हामी असमर्थ भइरहेका छौँ? किन आगलागीबाट हुने जोखिमलाई हामीले न्यून गर्न सकिरहेका छैनौँ? आज हामीले मूलत यो विषय उठान गर्नेछौँ। समग्रतामा पछिल्लो 69-70मा आधारित केही डाटाहरू प्रस्तुत गर्ने गरी हामी एउटा रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। त्यसपछि हामी आगलागी र सम्भावित क्षति हाम्रो तयारीको विषयमा केन्द्रित रहँदै हामी संवाद जोड्छौँ।
Talk of the town.
यो 2070 साल वैशाख 22 गते आइतबारका दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 19 हनुमान ढोका नजिकै दमाईटोलमा भएको घटना हो। यो आगलागीमा परी 7 वर्षीय र 3 वर्षीय गरी दुई बालकको घटनास्थलमै आगोमा डढेर मृत्यु भएको थियो भने एक अर्का वृद्धाको समेत आगलागीकै कारण मृत्यु भएको थियो। मानवीय हिसाबले हेर्ने हो भने 2069-70 सालको ठूलो क्षतिका रूपमा यस घटनालाई लिइन्छ। आगलागीको जोखिम र त्यसबाट हुने क्षतिका दृष्टिकोणले पनि राजधानी काठमाडौँ निकै संवेदनशील र जोखिममा छ। यहाँका घना बस्ती, अव्यवस्थित बिजुलीका तारहरू खतराका उदाहरण हुन्। जुद्ध बारुण यन्त्र कार्यालयका अनुसार 2069-70 सालमा 190 स्थानमा आगलागी भएको छ। विभिन्न स्थानमा अग्नि नियन्त्रकका सहायक कार्यालय नहुँदा पनि दमकल समयमै पुर्याउन समस्या हुने बताउँछन् जुद्ध बारुण यन्त्रका प्रमुख लीलाराज गाछामगर।
हामीलाई यो फायर ब्रिगेड एक ठाउँमा होइन, यो फायर ब्रिगेडभन्दा अरू चाहिँ सब स्टेसनको रूपमा 3-4 ठाउँमा चाहिँ फायर स्टेसनहरू राख्नुपर्छ जस्तो लाग्छ मलाई।
अग्नि नियन्त्रणका साधनहरू भक्तपुरमा 2वटा, ललितपुरमा 3वटा र महानगरपालिका अन्तर्गतको जुद्ध बारुण यन्त्र कार्यालयमा 6वटा दमकल, 2वटा फायर इन्जिन र 2वटा फायर इन्जिन ल्याडर गरेर 10वटा अग्नि नियन्त्रणका साधनहरू छन्। 75 जिल्लाका व्यक्तिहरूको बसोबास रहेको राजधानीमा 35 लाख माथि रहेको जनसंख्याका लागि यी अग्नि नियन्त्रक यन्त्रहरू आफैमा थोरै हुन्। त्यसमाथि यसमा रहेका जनशक्ति पनि अपुग छ। ललितपुर उपमहानगरपालिकाका प्रमुख मोहननाथ मास्के।
भोलिन्टियरहरूको टोली ठाउँ ठाउँ टोल टोलमा बनाइराख्यो भनेदेखि त्यस्तो दैवी विपत्ति परेको बेलामा ती स्थानीय व्यक्तित्वहरूले नै कसरी त्यसलाई कम गर्ने भन्ने स्थानीय व्यक्तित्वहरूले जाने किसिमले हाम्रो सोच भइरहेछ। त्यो अनुसारको तालिम कार्यक्रम, त्यो अनुसारको कुराहरू हाम्रो भइरहेको छ।
बंगलादेशको ढाकामा समेत आगलागी भएको 3 मिनेटभित्र अग्नि नियन्त्रणका सामग्री सहित आगलागी भएको स्थानमा पुग्छ। तर हाम्रो देशको राजधानीमा भने साँघुरा गल्लीले गर्दा अग्नि नियन्त्रण गर्न जाने प्रहरीलाई समेत समस्या परेको छ।
कहिलेकाहीँ आगलागी हुने अथवा भूकम्पीय जोखिम हुने स्थितिहरूमा त्यस्तो ठाउँमा रेस्क्यु गर्ने, बारुण यन्त्रहरू पठाउने अथवा त्यसले काम गर्ने कुराहरूमा पनि निश्चय पनि अवरोध हुने हुन्छ र त्यस्तो बेलामा क्षति, मानवीय क्षति अथवा अन्य क्षतिहरू बढी हुने सम्भावना रहन्छ।
एउटा सानो आगोको झिल्काले पुरै गाउँ सहर नष्ट गर्न सक्छ। आगोलाई चलाउन नजान्दा यसले जीवन नै खरानी बनाउन सक्छ। त्यसकारण राजधानीमा विकसित शहरीकरणलाई जोखिममुक्त भवन बनाउन भवन आचार संहिता घर बनाउनु आवश्यक छ। यसको लागि जिम्मेवारी निकायको पहल कदमी, अनुगमन र कारवाही प्रक्रिया आवश्यक छ भने हामी नागरिक पनि सचेत भई सम्भावित दुर्घटना र त्यसको क्षति कम हुने उद्देश्यले घर निर्माण गरौं।
Talk of the town.
यसपछि हामी केन्द्रित रहन्छौँ संवादमा, जहाँ आज हामीले उठान गर्न खोजेको विषय सम्भावित आगलागी र हाम्रो तयारी। यसमा स्थानीय सरकारको प्रतिनिधित्व गर्ने मन्त्रालय स्थानीय विकास मन्त्रालय कति सचेत छ, कति जिम्मेवार छ र उसले यस विषयलाई कति महत्त्व दिएको छ र साँच्चै आगलागी र सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्नको लागि उसले खेलेको भूमिका के छ, आज हामी बुझ्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा उपस्थित गराएका छौँ अतिथि स्थानीय विकास मन्त्रालयका सचिवज्यू हुनुहुन्छ शान्तबहादुर श्रेष्ठज्यू। यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकामा आगलागी भयो, हाम्रै आँखा अगाडि देशको राजधानी 3 जनाको विभत्स मृत्यु भयो। कस्तो विडम्बना र दुर्भाग्य है सचिवज्यू।
वास्तवमा यो दुर्भाग्य पनि हो, विडम्बना नै हो। हालै काठमाडौँमा आगलागी भयो, 3 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो। अब गत वर्ष पनि त्यस्तै आगलागी भयो, हाइवेमा आगलागी हुँदा पनि हामीले 12 घन्टाभन्दा बढी समय लगाएर आगो निभाउनु पर्यो। वास्तवमा यो विडम्बना नै हो।
गर्मीयाम आउँदैछ, हावाहुरीको याम आउँदैछ, अथवा अब बर्खाको समय आउँछ, बाढी आउँछ, यो त प्रत्येक वर्ष आइरहने चिज हो नि हैन। यस्ता प्राकृतिक कुराहरू र समय अनुकूल हुने विपदहरू आउन सक्ने सम्भावनालाई हामीले मध्यनजर त राख्नै पर्ने हुन्छ। यतातिर चाहिँ हाम्रो कुनै पनि मन्त्रालयको जिम्मेवार निकायको ध्यानै केन्द्रित नभएको पाएका छौँ हामीले।
त्यसो पनि अब चाहिँ भन्ने अवस्था छैन। विशेष गरी यो विपद व्यवस्थापनमा सरकारी तर्फबाट हेर्दा गृह मन्त्रालयको लिड रोलमा, नेतृत्वमा अन्य सबै निकायहरूलाई, सम्बन्धित सबै निकायहरूलाई राखेर प्रिभेन्सनका पार्टहरूमा ध्यान दिन खोजिएको छ। त्यही अनुसार नीति, कार्ययोजना, कार्यविधि बनाएर र त्यसको अतिरिक्त हामीलाई सहयोग गर्ने विकासका साझेदार संस्थाहरूलाई समेत समाहित गरेर कार्यक्रमहरू अगाडि बढाउन खोजिएको छ।
स्थानीय व्यक्तिहरू भन्छन्, जस्तै यो अहिले दमाई टोलकै हकमा हेर्ने हो भने ढिलो गरी पुग्छ, दमकलै आइपुग्दैन, भन्या टाइममा आउँदैन हैन। र उनीहरू अब स्थानीय त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग सरसल्लाहै नगरेर आफै उनीहरू जबरजस्त आफ्नै तरिकाले नियन्त्रणमा लिन खोज्छन् भन्ने खालको गुनासोहरू।
अब ढिलो गरी आइपुग्ने कुरा वास्तवमा हो। कतिपय हामी जस्तै दक्षिण एसियाली मुलुकमा आगलागी भयो अथवा यस्तो कुनै प्रकोपका काम भयो भने विदिन 5 मिनट पुग्नुपर्छ भन्ने किसिमको कुराहरू छ। हामीले त्यसरी ठ्याक्कै समय तोकेर यो काठमाडौँ महानगरपालिकाभित्र अथवा उपत्यकाभित्र कुनै यस्ता घटना भयो भने यति मिनटभित्र पुग्न सक्छौँ भनेर डिमार्केसन गरेर ठ्याक्कै टाइमलाइन गरेर बनाउन सकेको अवस्था अहिले पनि छैन हाम्रो सरकारको तर्फबाट। यसले गर्दा
नेपालमा छैन, तर अन्य दक्षिण एसियाली मुलुकहरूको उदाहरण जस्तै बङ्गलादेशमा त 3 मिनटमै पुग्छ भन्ने
छ पुग्छ, 3 देखि 5 मिनट पुग्छ भन्ने कुरा गरिएको छ। वास्तवमा हामीले पनि त्यसरी जानुपर्छ। अहिले हाम्रो सरकारको तर्फबाट छलफल हुँदा यी कुराहरूलाई पनि अगाडि सार्न खोजिएको छ। अब हामीले दमकलको विकेन्द्रीकरण पनि भन्नु पर्ला देशी आगलागीको सन्दर्भमा भन्दा होइन। अब म स्थानीय विकास मन्त्रालयको विशेष गरी स्थानीय स्वायत्त शासनको काम गर्ने पदाधिकारी भएकोले दमकलको विकेन्द्रीकरण गर्नै सकिएको छैन। यसको अर्थ के हो भन्दाखेरि दमकल एउटा ठाउँमा छ, अब त्यो घटना त यो ठाउँ ऊ ठाउँ भन्ने होइन, जुन कुनामा पनि हुनसक्छ।
हो।
नजिक भए 5 मिनटमा पुग्ला, 2 मिनटमा पुग्ला, टाढा हुँदा धेरै समय लाग्ने अवस्था पनि देखियो। त्यसले गर्दा त्यो दमकलको विकेन्द्रीकरणको प्रक्रिया पनि हामीले अगाडि बढाउनु पर्नेछ एकातर्फ। अर्कोतिर हाम्रो यो एकदम पुरानो सहर, त्यसले गर्दा अनि फेरि विगतमा विविध कारणले हाम्रो मापदण्डलाई ध्यान दिन नसकेर पनि त्यो बाटोको निकासको सहजता अझै गाह्रो पर्छ।
ठिक छ, यो विषयमा त हामी एकछिनमा आउने नै छौँ।
त्यसले गर्दा त्यो समस्या आइरहन्छ।
सचिवज्यूलाई जानकारी छ अहिले काठमाडौँ महानगरपालिकामा कति दमकल छ, ललितपुरमा कति, भक्तपुरमा कति, तथ्याङ्क छ यहाँसँग?
वास्तवमा अहिले हाम्रो दमकल त स्थानीय निकायले राख्न सक्छ भन्ने कानुनी व्यवस्था छ। त्यसमा हेर्दा महानगरपालिका अथवा काठमाडौँको ललितपुर भक्तपुरले धेरै अगाडिदेखि दमकल राखिआएको छ। काठमाडौँ महानगरपालिकामा अहिले चालु हालतमा 6वटा दमकल छ भन्ने छ र त्यसबाहेक अरू त्यसका सम्बन्धित अरू साधनहरू गरी 10वटा जति साधन छ भनिन्छ। ललितपुरमा 4वटा दमकल चालु हालतमा छ भनिएको छ र भक्तपुरमा 2टा दमकल छ भनिएको छ। अरू 2टा मध्यपुर र किर्तिपुरमा दमकल छैन अहिले। र भइरहेको के छ भन्दाखेरि अहिले काठमाडौँ उपत्यकामा चाहे नगरपालिकाभित्र होस्, चाहे गाउँमा होस्, चाहे यो जिल्लाको कुनै पनि ठाउँमा होस्, यी तिनटै जिल्लाको अझ उस्तै पर्दा त्योभन्दा बाहिर पनि जाँदाखेरि काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिकाको दमकलै युज हुन्छ। यस हिसाबले अहिले काठमाडौँ भ्यालीको दमकल भनेको ललितपुर सबैको यही दमकल युज हुन्छ।
काभ्रे, धादिङ वा दोलखासम्म पनि पुगेको रहेछ।
हामी त्यस हिसाबले नगरपालिकाभित्र मात्र होइन, सहरवासीलाई मात्र होइन, गाउँसम्म पुगेको कुनै पनि प्रकोपमा यी नगरपालिकाका दमकलहरू प्रयोग भएको छन् अहिले।
त्यही त, अब त्यो विभिन्न जिल्ला जिल्लामा गएर यो प्रयोग हुन्छ, जाँदा जाँदा 1-2 दिन लाग्छ, फर्किँदा फर्किँदा 3-4 दिन लाग्छ, फेरि यहाँ राजधानीमा केही भयो भने फर्किँदा यता नाश विनाश सिद्धिसक्यो।
त्यसो पनि होइन, होइन त्यसो पनि होइन। बाहिर भेली बाहिरको प्रकोपमा त्यसरी धेरै दमकल जानुपर्ने अवस्था नआउँदो रहेछ।
ठिक छ सचिव, जस्तै एउटा उपमहानगरपालिकामा दुईवटा दमकल काफी हुन्छ?
टिका छ, त्यसो पनि नभनौँ। अहिले हाम्रो उपमहानगरपालिकामा दुईटा दमकल काफी हुन्छ र हुने भन्दा पनि ललितपुर उपमहानगरपालिका कतिवटा दमकल चाहिन्छ भनेर कुनै पनि इन्डिकेटरले भन्न सक्ने अवस्था आएन, किनकि ललितपुर उपमहानगरपालिकाले काठमाडौँ महानगरपालिकाको मान्छेलाई पनि सेवा दिनुपर्ने अवस्था अहिले हाम्रो आवश्यकता भएको छ।
10वटा साधन जस्तै 6वटा दमकल, 2वटा फायर इन्जिन, 2वटा फायर इन्जिन ल्याडर काठमाडौँमा छ भनेर भनियो महानगरपालिका अन्तर्गत, तर 3 जनाको मृत्यु भयो आँखै अगाडि भएर मात्र पनि के अर्थ रहेछ र त्यसको? छ भनेर दङ्ग पर्नु बेकार रहेछ।
वास्तवमा अब यस्तो भन्छु, मैले अघि सुरुमै मैले के भनेको थिएँ भन्दा प्रकोपको व्यवस्थापन भनेको पूर्व तयारी र प्रकोप भइसकेपछि व्यवस्थापन दुईटा भागमा, अरू धेरै कुरा धेरै नगरिकन दुई पार्टमा बाँड्दाखेरि प्रकोप भइसकेपछिको व्यवस्थापनमा संसारभरिको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि प्रकोप भएपछि 90% क्षति भइरहेको हुन्छ, 10% बचाउन सकिने अवस्था रहेछ सालाखाला एभरेजमा। तर प्रकोपभन्दा अगाडि नै तयारी गर्न सकियो भने धेरै क्षति बचाउन सकिन्छ भन्ने कुरा हो। त्यो हिसाबले यो दुर्घटना भयो, 3 जना मान्छेले ज्यान गुमाउनु पर्यो, प्रकोप पछिको कुरा हो। अब हामीले सकेसम्म कसैको धनजनको क्षति नगराइकन त्यो व्यवस्था सके राम्रो हुन्थ्यो, तर दुर्भाग्य ज्यान गयो। त्यसकारण हाम्रो तयारी प्रकोप पछिको सँगसँगै प्रकोप अगाडिको पनि तयारी त्यत्तिकै जरुरी देखिएको छ अहिले।
देशभरका नगरपालिकाहरूमध्ये कति नगरपालिकामा दमकल छ?